ल दर्शकबिन, अब भिलेज इन भारत नेपालमा फ्रेस भिडियो आउँछ है। अब म सिलिन्डर यार यो झाममै झऱ्यो भने त के होला हालत यार। आइपुग्यो। यो पहिला आएको थिएन काठमाडौँ।
त्यही भएर त सुरु कन्फ्युज हुँदैछ।
ल अहिले चिल्लेर लिएको चिकन चाहिँ यो हो। अब समिताले पकाउँछ। कोचीहरू के गर्दैछ? ह्याङ स्कुलबाट पठाउँदैछ कि छैन हो? ल समिताले चाहिँ हेर्दा हेर्दै मासु पकाइसक्यो दर्शकहरू होइन। यो समिताको माम, यो मेरो माम।
ल मैले नै धेरै खाइदिएँ।
ए भित्रै हो भेटघाट जावामा? अँ हिमालयन जावामा। ल नमस्ते नमस्ते, ल नमस्ते नमस्ते नमस्ते। कता पो भन्नु पनि बाँसपानी भन्नु है त।
खानुहोस् न दाइ तपाईँ पनि, धेर हुन्छ हामीलाई त।
मिठो छ यो त, चक्लेट जस्तै त हो नि। कति सालतिर कुरा?
केदार राईको ब्लगमा हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते। अहिले यहाँनिर मेरो सानो एउटा हिमालयन जाबा छ अनि लैनचौरको मल्ल होटेलमा छ। हजुरहरू पनि कफी खानु पऱ्यो भने प्लिज भेट्न यहीँ आउनु होला। रोहितले पनि हेर्छ, हामी सबैले हेर्छ है उहाँहरूको क्या युट्युब ब्लग है।
हिँड्नु सक्छ? गाडी बोकेर कि त्यतिकै? ए यहाँ रहेछ नि त हिमालयन जावा। धरारामा जाम पऱ्यो हो, धरारामा जाम पऱ्यो। मेरो आफ्नै रिलेटिभमा पनि त्यस्तै धेरैजना छन् जुन चाहिँ चटक्कै आफ्नो गाउँ त छोड्यो, देशैलाई माया मारेर उतै बस्ने, अब धेरै वर्षौँ भइसक्यो नआउने। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। अनि आजको भिडियो के हो भन्ने कुरोहरू त अब टाइटल थम्बनेल हेरेर पक्कै पनि अनुमान त लगाइसक्नुभयो। सो त्यही पनि फेरि म तपाईँहरूलाई भन्दैछु, आज चाहिँ स्पेसल के रहेको छ भने स्पेसली त हाम्रो राजन भाइ जुन हामीले गाउँमा चाहिँ मैले भिडियो खिच्न लगाइराखेको छु नि त, सिकाइराखेको छु, यसो कहिले केही चाहिन्छ यताउता हिँड्दाखेरि भनेर अनि गराउनु चाहिँ लगाइरहेको छु त्यो। तर खासै धेरै भिडियो त खिचेको छैन अहिले पनि। अब गाउँमा त्यस्तो बर्खाको टाइममा असारमा बारीमा काम गर्नु पऱ्यो यताउता होइन, भ्याउँदैन। अनि त्यही भएर त्यति धेरै त छैन भिडियो, जस ल्याउन लाउँदैछु। सो भाइलाई बोलाएको छु। अनि किन बोलाएको भन्दाखेरि चाहिँ यो चाहिँ अब हामी गाउँ जाँदैछौँ चाँडै नै, अब यहाँबाट सामानहरू चाहिँ उसको साथमा पठाइदिउँ भनेर, किनभने हामीले त बाइकबाट लाने सम्भवै भएन, धेरैवटा सामानहरू छ यसबाट थपेको छ। मैले क्यामेरा लिएको छु, ड्रोन लिएको छु, ड्रोन सर्भिसिङमा ल्याएको छु, क्यामेराहरू यताउता रिपेयर होइन, त्यो उसको चाहिँ ग्राफिक्स चेन्ज गर्न ल्याएको छु होइन। सो त्यस कारणले गर्दा तिनीहरू उसको साथमा दिइपठाउनको लागि अनि प्लस अरू अरू सामान पनि लाने, मैले ट्राइपोड नयाँ किनेको छु होइन, ट्राइपोड एउटा किन्नु बाँकी अझै नै छ, एउटा चाहिँ किनिसकेको छु। अनि गाउँको ट्राइपोड चाहिँ बिग्रिसकेको छ। ट्राइपोड भन्नाले त्यो क्यामेरा स्ट्यान्ड, अनि कतिलाई त ट्राइपोड भनेको थाहा हुँदैन नि त। सो त्यस कारणले गर्दाखेरि अनि त्यो अनि आउँदैछ भाइ, हिँडिसकेको छ, अब एकछिनमा आइपुग्छ होला, म लिनु जाँदैछु, म आउँदैछु है दाइ, बाटोमा आइपुग्न आँटेँ भनेर भनिरहेको छ। अनि म अब लिनु जान्छु, रिसिभ गर्छु भाइलाई होइन। त्यसपछिबाट आएर भोलितिर यता सपिङ गरेर पर्सि निकर्सीतिर फेरि गाउँ पठाइदिन्छु। त्यसपछि हामी पनि लगत्तै जान्छौँ। मौसम के कस्तो हुन्छ आज, मौसम ठिक ठिकै होला जस्तो छ आज चाहिँ होइन। सो अनि एउटा त्यो एउटा अनि त्यसपछि अर्को चाहिँ आज भेटघाट, फेरि पनि आज पनि भेटघाट छ, योभन्दा अगाडि पनि भेटघाटहरू नै थियो। अनि आज पनि एकजना दाइले बोलाउनु भएको छ, अब लगभग उहाँ चाहिँ उता केपिलासगढी गाउँपालिकाकै हुनुहुँदो रहेछ पहिला घर चाहिँ, उहाँको गाउँ बाँसपानी, जुन हामी बाक्सिला जाँदाखेरि बाटोमा पर्छ नि। अनि उहाँको त्यहाँको दाइ हुनुहुँदो रहेछ काठमाडौँतिर, अहिले उता विदेशतिर कता बस्नुहुन्छ होइन। त्यो विदेशतिर बसेर यता नेपाल आएको बेला भेटघाट गरौँ न भनेर भन्नुभयो त। सो उहाँसँग भेटघाट पनि कार्यक्रम पनि रहेको छ। अनि हाम्रो हिराधन समथिङ होला नाम, अब के हो त्यो चाहिँ स्पेसली वास्तविक नाम म उहाँसँगै गएर म पक्कै पनि सोध्नेछु। अनि उहाँसँग भेटघाट कार्यक्रम रहेको छ। अनि त्यो भाइ आउँछ अनि रिसिभ गर्न जान्छु। अनि आज भोलिबाट चाहिँ अब नयाँ भिडियो, ताजा फ्रेस भिडियो आउँछ भिलेज इन नेपालमा भर्खरै खिचेको। अब अस्तितिर त खिच्नु पाएन अरे, जस यता आउनुभन्दा केही दिन अगाडि मात्रै खिचेको भिडियोहरू छ होइन, चार पाँचवटा दुई तिनवटा कतिवटा लिएर आउँदैछ, धेरै त ल्याएको छैन। त्यसपछि त हामी तुरुन्तै गाउँ पनि गइहाल्छौँ, धेरै भिडियो पनि चाहिँदैन है। ओके, किप वाचिङ, भिडियो हेर्दै गर्नु होला है त। अनि यसमा चाहिँ म भाइलाई रिसिभ गर्नु चाहिँ जडीबुटी जानुपर्ने छ होइन, जडीबुटी गएर भाइलाई रिसिभ गरेर लिएर आउँछु म। फुल देखाउँदै रहेछ समिताले।
पानी हाल्यो सबैमा साँच्ची?
हालेको अलिअलि।
फेरि ओइली जान्छ र। यो चाहिँ समिताले अस्ति लिएको फुल, ए अस्ति अरे हिजो लिएको परबाट। गाउँ कसरी पुऱ्याउँछ कुनि। सो म चाहिँ हेर्छु, हेर्दै गर्नु होला। अब खोइ भाइ आइपुग्न आँट्यो, भर्खर फोन गरेको थियो मलाई, आइपुग्न आँटेँ दाइ जडीबुटी भनेर भन्दै थियो होइन। म जान्छु है त। ल दर्शकबिनहरू, म चाहिँ अहिले ग्वारको चोक आइपुगेँ। म चाहिँ भाइ लिन जाँदैछु, आइपुग्न आँटिसक्यो अरे भन्छ, आइपुग्यो कि कता हो होइन, फोन चाहिँ आएको छैन अहिले चाहिँ। पानी पर्छ जस्तो छ आज पनि। जडीबुटी जानु पर्यो लिनुलाई भाइलाई होइन। अब म सिलिन्डर यार यो झाममै झऱ्यो भने त के होला हालत यार। यो बिर्को फुलिनु अरे हिँड्दा हिँड्दै अगाडिको त्यो ढोका कसम फिल्ममा जस्तै हुन्छ होला त, इङ्ग्लिस फिल्मतिर जस्तै है, टङ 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 लाएर। ठ्याक्क खुलेकोमा परियो दर्शकबिनहरू, दामी भयो दामी। कसरी जान्छ वहीँ लाएर यार, जिउ मात्रै बङ्गाउँछ माकुरी के खालको पहिले त चिप्लिन्छ त्यो स्प्लेन्डरले कर्नरिङ हान्दाखेरि चाहिँ। कर्नरिङ हान्नुलाई दर्शक टायरको धेरै ठुलो भूमिका हुन्छ क्या, टायर साइज, टायर आकार। ल जडीबुटी चाहिँ आइपुगेँ दर्शकबिनहरू म होइन, तर जडीबुटी कहाँनिर भाइ आइपुग्यो आइपुगेन। मैले त बाइकहरू यता साइड कता पार्किङ गर्छु, अनि बस पार्क चाहिँ यतै भित्र हो है। बाइकहरू चाहिँ यहाँ राख्नु दिन्छ दिँदैन भन्ने कुरा हो। यहाँ राख्नु पर्यो एकछिन बाइक चाहिँ, भाइलाई यताबाट फोन गर्नु पर्यो। आउँदैछ हो, आइपुगेको छैनौ? ए कहाँनिर जडीबुटी कहाँनिर छ? म नि आइपुगिसकेँ। ए भित्रै हुँदो रहेछ। ए ल ल म भित्र छिरेँ त। भित्रै रहेछ त यार, बाइक भित्र छिर्नु दिँदैन होला कि दिन्छ नि? दिन्छ होला, भित्रै जानु पर्यो। आइपुग्यो। पर गुहारको सातो बाटो हौ। कहाँनिर जाने आफू चाहिँ? चाबहिल कस? ए हो, ए ल त ल ल ल बस ल। ठ्याक्कै भाइ पनि आइपुगेछ। कहाँनिर पहिरो झरेको चाहिँ रहेछ? त्यही त खत्तम भयो नि त, जाँदा पो कसरी जाने यार। ओ उताबाट हो, इन्ट्री मात्रै हो यहाँ? ए अँ रहेछ त नि। ठ्याक्कै आइपुगेछ नि मैले फोन गर्दा। म यहाँ आएर ठ्याक्क कल गरेको क्या, बिहा नभए माथि पुलमा पर्खिनुपर्छ नि त। जस यहीँ आउने रहेछ त्यो गाडी चाहिँ। जस्तै मलाई शङ्का त लागेको थियो यहीँसम्म आउने होला भनेर। हिजो कति बजी गाडी हिँड्यो दिक्तेलबाट? बिहानको 5 बजे? ए चाहिँ बिहान बेलुकाको? बुहारीले चाहिँ चोखेबाट उता पठाइदियो। ए केटो विदेश जान आँटेछ नि, काहीँ लाग्यो विदेश जान आँटेर छ। ए हो, ए अँ त्यसो गर्दा हुन्छ त, झन् सजिलो, मलाई पनि सामानहरू लान नि सजिलो हुन्छ क्या, दुईजना भयो भने नि होइन। एकछिन यहाँ झर त, चिकन लैजाउँ। चिकन आउनु नै दिदी, चिकन 1 केजी हालिदिनु। यो झर यो। ल आइपुग्यो फाइनल्ली। ल फाइनल्ली हामी चाहिँ घर आइपुगिसक्यौँ भाइहरूसित। यो लेन्स पनि ल्याउनु, यो कभर लाउनु लानुपर्छ भरेतिर। यसको केबल त ल्याएन तर यतै छ केबल, नल्याउँदा नि हुन्छ। ल दर्शकबिन, अब भिलेज इन्भाइरोमेन्ट नेपालमा फ्रेस भिडियो आउँछ है। अनि भाइले ल्याउनु लगाएको थिएँ, अब भिलेज फ्रेस भिडियो आउँछ। तपाईँले पुरानो भिडियो कि पुरानो भिडियो भन्दै हुनुहुन्थ्यो नि त, सो पुरानो भिडियो
सबै इक्विपमेन्ट जति यता सबै।
अब यो फेरि पनि गरेर फेरि सबै बोक्नुपर्ने छ भाइलाई लगाउने सामान सबै ल्याएछ नि त यहाँ।
भोलि
यो एकछिन भरे पुर्याइराख्नु पऱ्यो, पर फेरि गर्नु लिएर आउनु पऱ्यो होइन। ट्याक्क लगाएर अब यो कपी गर्ने एकछिन, अनि त्यो चिकन पकाऊ है बुढी, अब म भिडियो एडिट गर्छु। भाइ पहिला आएको थिएन काठमाडौँ?
त्यही भएर त सुरु चढाएर कन्फ्युज हुँदै कहाँ हो कहाँ हो कहाँ
ए
ए
हो कहाँ हो,
सुरुचोटि हो ए म त
फर्स्ट टाइम भाइको काठमाडौँ।
सुत्नै नदिएको कहीँ लगाएको बा कटिहाल्छ कि भनेर
किन? ए कहाँ कट्दैन नि सेकेन्ड।
यस्तो यस्तो भइरहेको छ, फेरि उठाउँछु यस्तो भइरहेको।
अब यो काठमाडौँ आएपछि त जहाँ गए पनि भइहाल्छ नि, फेरि म लिन आइहाल्थेँ नि। अब उतै चाबेल भयो भने म चाबेल आइहाल्थेँ, कटेको भए पनि चाबेल त्यहाँ आउँथेँ, त्यो भइहाल्छ नि। काठमाडौँ आइछिसकेपछि त भाइको सुत्नै नदिएको अरे।
कहाँ जानु म कहाँ चाहिँ?
चाबेल रहेछ कता म्यान पावर छ अरे, त्यो म्यान पावरतिर
ए
अब भोलितिर सल्लाह गरेर पाँचवटा पर्सितिर काम मिलेन भने उठ केटा भन्नु।
विदेश जाने सँगै मिसेर जाउँ न, जिमहरू ठ्याक्क सजिलो हुन्छ सामान लानु पनि। अब सामानहरू हाम्रा चाहिँ किन्नै बाँकी छ, भोलि दिनभरि सपिङ गर्नुपर्छ।
ऊ त गाडीले माछा र हिजो दिक्तेल पनि हिँड्दै नै आएको।
हो र? अनि अहिले पनि माथि राति पनि, राति त सुत्यो होला नि त यसरी भनेपछि त।
रात माथि
ए माछा,
माछा र गाडी छोडेर हिँड्दै आएको दिक्तेल।
ए
लगभग दिक्तेलमा 2:30 बजीतिर भेट भयो हिजो।
ए ठ्याक्कै कहाँनिरबाट हिँड्यो हिजो?
त्यो गाडी
अँ होइन कि पर चखेवाबाट हिँड्दै आएको?
म गाडीमा आएछ साथीदेखि त्यता पनि बाटो खत्तम रहेछ
ए ए ए ल यो गर्ने हो, कपी गर्ने हो, पनि गर्नु छ।
सबैतिर।
भाइहरू के खाने कि?
के नानी
खाना पकाइहालौँ न गरौँ लाएर। ल अहिले चिल्लेर लिएको चिकन चाहिँ यो हो, अब समिताले पकाउँछ। हजुर ल
मैले त पकाउँदिनँ, आउँदैन त पकाउनु।
टक्क फ्राई गर न। ए ऊ तल संक्रान्तिमा दिपाको भैँसी काटेको सङ्क्रान्तिमा, अनि अरू को कसो भैँसी काट्यो कि अरू पनि एउटाले त के पुग्थ्यो होला र?
अर्को पनि काट्यो पर उयोहरूले बाजेको पर।
को हाम्रो दिपाले चाहिँ कताको खाएको, तलकै खाए? ए
हड्डी हड्डी भन्छ, खोइ कति किलोको हड्डी मात्र बोकेर निस्क्यो अरे बुढो।
दिमाले ल्याउनु लगाएको होला नि हड्डी चाहिँ।
आफैले धेरै भयो भन्दै चुइकिँदै थियो मान्छे, सबै हड्डी मात्र खोज्छ।
ए
3 किलो कि कति किलो लिएर निस्केको अरे हौ।
ए हड्डी मासु चाहिँ कति लग्यो त?
मासु झार्ने
एक धार्नी? ए फुच्चीहरू के गर्दैछ? ह्याङ स्कुलबाट पठाउँदैछ कि छैन हो?
छुट्टी छ अहिले त,
असारको बिदामा
ए अँ बर्खी बिदा गऱ्यो होला त्यसो भए। स्कुल ट्याग लगाएर
मेरो खोर्सानी कत्रो कत्रो हो नि,
यत्रै यत्रै अब
लेखमा त्यस्तै हो है, यतातिर भए त्यत्रो भइसक्थ्यो।
ढिलो हुन्छ कि
पाङखाङतिर यत्रो फल्नु पो आँटिसक्छ नि।
सानो बनाउनु त। समिता चाहिँ चिकन पकाउन आँटिरहेको छ।
त्यसले कुटो सुधारो
दर्शकहरू ट्याक्क लगाएर कहाँनिरबाट
डोको लिएर जाउँ न, छक्कै पार्ने
के अरे?
खङ्गै लगेर।
खङ्ग्रे लगेर रे छक्कै पर्नु।
ए सामान बोक्नु
ल समिता चाहिँ चिकन पकाउँछ अब। ठुल्ठुलो पकाउनु कि सानो बनाउनु त नि? ल समिताले चाहिँ हेर्दा हेर्दै मासु पकाइसक्यो दर्शकहरू होइन।
चाखे पनि सकेँ मैले, एउटा चाखे पनि सकेँ, आँखा भएको छ। अब हामी भात पाकेको छैन, अब सिटी लागेपछि भात खान्छ।
कसले पकाएको मासु मिठो भएन भने त फेरि पकाउँदिनँ।
समिताले पकाएको होइन त, हो यो सुको यत्तिको।
मिठो मिठो भएन भने त कहिले पनि पकाउँदिनँ।
धनियाँ धनियाँ के दुनियाँ। ल छोपिदिएर मार्दै ग्यास। म चाहिँ यहाँ यता एडिट पनि गर्दैछु, फुटेजहरू छान्दैछु, भाइ यहाँ मोबाइल चलाउँदैछु, चार्ज गर्दै चलाउँछु। तिम्रो ब्याट्री खप्दैन यार त्यसरी। ल हामी चाहिँ खाना खान आँटेको, अब फेरि पस्काउनु, म पस्काउँदै, समिता पकाउने, म पस्काउने। भेटाइने यो रहेछ
केदा सरले चाहिँ पस्किनु हुँदैछ गाइज।
पखेटा हड्डी सड्डी के भन्छ। ल बिरो सिल्लु होला है त, ललितपुर भन्छ यसलाई खासमा चाहिँ।
भोलि कागती नखाने भाउजू?
नखाने किन मन पर्दैन?
ए
ठिक लाग्दैन यो।
यहाँ हाल्दै ल, मैले नै धेरै खाइदिएँ।
यो समिताको माम, यो मेरो माम, यो भाइको माम खाँदैछ। म चाहिँ अलिक ग्रेभी हालेको क्या, कोटक कोटक पिठतिरको खोतालेर खानु पऱ्यो भने त ग्रेभी त भएको छ। अब ताराले एकछिन खान्छ, यहाँ छँदैछ।
भाइ पानी खाने होला।
ल मैले खाएँ। खोर्सानी चाहिँ कहाँ पाउँछ डल्ले खोर्सानी? त्यो उसले त कहाँ पो आफ्नै बारीमा फलाएको भन्दै हुन्थ्यो नि हिजो त। नै भाइ माम यति हालिदिउँ, हालिदिएँ। खान्छ होला, भोक लाग्यो होला।
छिटो भात खायो भने त्यो रुच्छ 12 11 12 बजीतिर।
ल अहिलेको चाहिँ दिउँसोको 3:30 पनि भइसकेको छ। हामीलाई चाहिँ बोलाएको चाहिँ 3 बजे हो, तर मैले चाहिँ अगाडि नै जानकारी गराएको थिएँ त्यो दाइलाई। के अरे म भिडियोहरू अपलोड गर्दैछु, बेलुकालाई भिडियो रेडी गर्नु पऱ्यो नि त। योभन्दा अगाडिको चाहिँ भिडियो तपाईँले हेर्नुभएको थियो होइन, त्यो अपलोड गरेर आउँछु भनेको थिएँ, त्यही भएर अलिक ढिलो हुन्छ है भनेको थिएँ, हुन्छ भनेको छ। सो हामी चाहिँ अब जान आँटेको।
हेलो गाइज।
अनि भाइ चाहिँ माथि भाइ चाहिँ सुतिराखेको छ मस्त। अब त्यो पुरा टाढो बाटोबाट आएको हो नि त। ए हल्ला नगर्नु त भन्छ एकछिन, नबोल्नु त, तपाईँ बोलेको यहाँ सुनेन। ल दर्शकबिनहरू, हामी चाहिँ भेवर आइसकेका छौँ। ल हामी चाहिँ डाइरेक्ट अब पुलचोक आइपुगिसकेका छौँ दर्शकबिनहरू। पुलचोक आएर मात्रै म बोल्दैछु, परतिर म भिडियो रेकर्ड गरिनँ। ठ्याक्कै खोल्या थियो यार, ओहो गयो गयो यार, थुक्का थुक्का ठ्याक्कै परिहाल्यो नि यार। अब दिमाग खराब भएन त। अब
आउँछ के आउँछ के?
आउँदा आउँदा रेड बत्ती बलिगयो दर्शकबिनहरू यहाँनिर। अब के गर्नु त, अझ पनि ठुलो आइरहेछ क्या आवाज। मेरो कहाँ छ माइक? यहाँ छ है। टेम्पोले ऊ यस्तो गर्छ क्या टेम्पोले ऊ, अब ऊ त गाडीलाई बाटो छेकिदियो। फेरि यहाँ जाम पऱ्यो, त्यहाँ फुत्केर आएको यहाँ जाम पऱ्यो। ठ्याक्कै रेड लाइट पनि के खाएर हो भने यहाँ पनि परिहाल्यो नि दर्शकबिनहरू। बल्ल म फुत्केर आइरहेको थिएँ, यहाँ परिहाल्यो। हामी चाहिँ अहिले जानुपर्ने चाहिँ लैनचौर हो दर्शकबिनहरू होइन, तर कहाँनिर एक्ज्याक्टली थाहा नभएकोले गर्दाखेरि हामी अब त्यहाँ पनि म्याप हेर्दै जानेछौँ परबाट। उफ के साह्रो हो रातो बत्ती पनि यार। ल हामी चाहिँ यहाँ जमल अलिक यतापट्टि छौँ होइन। अब यहाँ म म्याप खोल्छु अनि म्याप हेर्नुपर्ने छ दर्शकबिनहरू है। हिमालयन जावा कफी भन्ने रहेछ लैनचौर।
म यहाँ लाउँछु ल। अब के पनि छैन नि त त्यहाँ। हामी म्याप पछ्याउँदै त्यही त यतै रहेछ। पुग्न पुग्न लाग्यौँ, यतैतिर रहेछ, नजिकै रहेछ, यतैतिर छ त लोकेसन त। अनि यहीँ रहेछ त, आइपुग्यौँ त, यहाँ रहेछ त। अनि हजुर बुबु, हामी यहाँ कहाँ लोकेसन त लोकेसनमै हो। कहाँनिर हुनुहुन्छ तपाईँ? हजुर ए भित्रै हो? पख्नु यता कतापट्टि साइडमा पख्नु है। बाइक कता पार्किङ? कता हो? यहाँ लेख्नु पर्ने रे नि त के भेटघाट।
जावामा?
हिमालयन जावामा।
जावा हो नि सर?
हजुर जावा।
छाप लगाएर ल्याइदिनु होला है।
भरे आउँदा पक्र त नि।
कति बेला आउनुहुन्छ त्यो काउन्टरमै लगाइदिनु।
ए काउन्टरमा लाउँछ? हस्। तिमी झर त, झर ल, यहाँ बस्दै गरेर म बाइक पार्किङ गरेर आउँछु। हेलमेट पनि यहीँ छोराख्नु पऱ्यो दर्शकबिनहरू होइन। अनि ठ्याक्क लाएर हेलमेट के बोकिरहनु होला र, यहाँ हराउँदैन होला। क्यामेरा चाहिँ लानै पऱ्यो होइन, क्यामेराहरू चाहिँ लानै पर्छ, मोबाइल पनि निकाल्नै पर्छ। ल हामी आइपुग्यौँ फाइनल्ली भित्र। औ ठ्याक्क बुबु यहाँभित्र हुनुहुन्छ। हाँ लो यहाँ गोजीमा प्याक लगिसकेँ मैले। ल नमस्ते नमस्ते।
You okay?
ओहो यता ल नमस्ते नमस्ते नमस्ते
हामी युट्युबमा देखिरहेको छ हजुरलाई।
नमस्ते हजुर। हुन्छ हुन्छ ल हस्, आराम हुनुहुन्छ? पहिलोचोटि भेटिँदैछ है। हुन्छ हुन्छ ल। कता पो भन्नु पनि बाबु, बाँसपानी भन्नु है त।
बाँसपानी। मेरो बाबाको नाम चाहिँ मणिप्रसाद राई।
तपाईँको चाहिँ शुभ नाम?
मेरो नाम हिरा राई।
ल हाम्रो दाइहरूले सके नि भिडियो हेर्नुहुँदो रहेछ नि, भेट्न बोलाउनु एकदम खुसी लाग्यो, भेटियो पनि। हिजो पनि त्यस्तै भेटघाटै थियो, अनि हिजो बिहान भन्नुभएको थियो, अनि फेरि के भनेर गऱ्यो।
अनि
सबैभन्दा राम्रो चाहिँ तपाईँहरू चाहिँ एकदम भाइहरूलाई चाहिँ उद्धार गर्नुभएको छ, दिमालाई विशेष गरी।
हजुर
त्यो हो नि त, सन्देश भने चाहिँ हामीले काम गरेर होइन।
हजुर, यहाँ ल हाम्रो दाइहरूले यहाँ मगाउनु भयो स्पेसल्ली।
पानी पिइरहेको छु
यहाँ हाम्रो बुबुले वाटरमेलन जुस। यहाँ चाहिँ खोल्नुभएको हाम्रो दाइहरूले लगभग एक वर्ष कि कति भयो भन्नुभयो, एक वर्ष हुनुपर्छ यहाँ लैनचौरमा। थाहै थिएन मलाई त, आजै त थाहा भएको। हेर्दै त्यहाँ त अब भित्र छुट्टै गेट छ, गेट चाहिँ बाहिर छ, भित्र यहाँ छुट्टै छुट्टै रहेछ नि त, यता छुट्टै डिपार्ट, यता छुट्टै डिपार्ट रहेछ।
मैले ऊ त्यहाँ हिँड्दाखेरि त यो देखिरहेको हुन्छु त, त्यो गेट त यो गेटहरू त देखिरहेको हुन्छु त।
यो गेटहरू त देखिरहेको, हामीलाई वास्ता नभएको क्या।
त्यो
हिँड्नु त हिँडिरहेको छौँ नि त, यो बाटो त हिँडिरहन्छौँ, थाहै नहुने।
यो बाटो यस्तै त हो, ठमेलै के अरे
अँ यहाँ त बरु भित्र ठमेल छिरिहाल्छ, ठ्याक्कै निस्किन्छ यता।
ठमेल हो।
तिमीलाई मनपर्ने नि हो यो वाटरमेलन जुस चाहिँ।
उल्टो भएछ, उल्टो भएछ नि, उल्टो भएछ कि।
लाग्छ है। यो जाबा भनेको नि मेरो फ्रेन्चाइज हो नि होइन, फ्रेन्चाइज होइन।
फ्रेन्चाइज
यसको काठमाडौँमा थुप्रै ठाउँमा छ है, जस्तै यो बर्गर हाउस भने जस्तै।
थुप्रै छ, काठमाडौँ बाहिर पनि छ।
अनि यहाँ चाहिँ हाम्रो दाइको रहेछ, अनि आउनु सक्नुहुन्छ तपाईँहरू पनि यसो कहिलेकाहीँ फ्रेस हुनलाई।
लोकेसन पो
लोकेसन नै बाटोमा थाहा भइसक्यो, यहाँ ट्याक्कै रहेछ, सजिलो रहेछ लोकेसन, त्यस्तो गाह्रो छैन लोकेसन।
ठमेल मल्ल होटेल हो।
हुन्छ होला, त राम्रो भयो। नकने नपी फिटा म्याम छिनो
अनि त्यो फिटेरै लिएको सिङ्गल हो।
हो,
मको ओसी दुवानु कति छे अनि नको नको चानुम नको चाहिँ के अनि पानी।
मेरो पनि फोटो खिच्नु न यो फोटो सबै तपाईँले पुज्न जानु भएको छ यो
छैन ऊ यहाँ छ त। नक किलो नक त अन्त ठिक छिरो छ नि त।
मको चाहिँ इनर्जी प्योर
नकुसा
टेस्ट राम्रो लिन्छ। बरलाई पनि अलिकति चलाउनु पर्ने।
न त नतियाको नकने नकने
नकोने ती दुई
नतियाको न त जाने।
तिते पातिया तिगा तुई
अँ तर यो खावा ठ्याक्कै हुने रहेछ।
तितो चाहिँ ए
तितो तुई बढी नानीसँग अलिअलि बोल्दै हुन्छ नि अहिले त।
अँ सिकिसक्यो
सिकिसक्नु दिमाले
के
ल यो
काटिन्छ काटिँदैन है यो।
कसले क्या होइन होइन, म लिएको तपाईँहरू दुईजनाको लागि।
खानुहोस् न दाइ, तपाईँ पनि धेर हुन्छ हामीलाई त। त्यही
म त हतियारै चाहिँदैन
यसो यसरी पक्रेर च्याप्प पक्रेर हेर्ने कि उता बरले दिन्छ, बिचमा पक्रेर चाहिँ हुन्छ।
ठुलो ठुलो छैन
छ
सानो म मेरो अलिक ठुलो छ म।
होइन, सानो छेउबाट सानो काट्दै खाने
के रहेछ?
अनि के नलिनुहुन्छ तपाईँ चाहिँ?
मैले लिइसकेँ नि,
यहाँ हामी मात्रै भयो है।
खाँदै गएँ।
अनि भर्खर भर्खरै खाएको खाएको त
सानो
हुन्छ हुन्छ। ल हामी चाहिँ खाएको खाएको छौँ। दाइ एकछिन त बिजी हुनुहुन्छ, सो अनि मैले थोरै यहाँबाट तपाईँ किचन देखाउनु पऱ्यो भनेर क्या। समिता चाहिँ फ्रेन्च फ्राई खाँदै, उसले चाहिँ खाइसकेन। समिताले धेरै भयो बर्गर जुस चाहिँ खाँदैछ। दाइ बिजी हुनुहुन्छ, किचन देखाउँ भनेर कि मैले किचनहरू यता पुरै दामी रहेछ। अलिक ठुलो काँटा, दुईवटा काँटाले हुन्छ मिठो छ यो त, चक्लेट जस्तै त हो नि।
यसमा ट्राई गर्नु न, सानो रहेछ।
सानो
तिमीले खान्छौ यस्तै हो, चक्लेट त हो नि, चक्लेटै हो क्या यो पनि, मिठै हुन्छ।
चानी चानी छ।
सानो।
चाँदीको दुई
म पनि भुलिहाल्दो रहेछु कि एखा नि।
चाँदीको
होइन, हाम्रो घरै गाउँ नै हो नि।
त्यो त कति वर्ष कति सालतिर कुरा
म 14 पहिल्यै हो नि, 40-41 सालतिर आना निनी जन्मेको थिएन हो।
सुन्न
म भर्ती लागेकै
एक्स्ट्रा मिठो रहेछ।
37 वर्षको भर्ती लागेको।
ए
दाइ हुनुहुन्छ।
35 वर्ष भयो।
बुबु दुई भाषाहरू बोल्नु पऱ्यो नि त अनि गाउँको हुनु।
एखा
कति वर्ष बस्नुहुन्छ पल्टनमा चाहिँ? कति 20 वर्षपछि निस्किनु भयो कि?
होइन, स्टिल त्यतै छु।
ए त्यहीँ हुनुहुन्छ अझै पनि?
म
ए
पछि ओसी दुई हाम्रो नाना दिदीहरू ठाउँमा बाबु पढेको कारणले उतै बस्छु।
हो। मेरो लागि चाहिँ फेरि एउटा क्यापेचिनो मगाएको, क्यापेचिनो यति भएपछि त ऊ त्यो सुगर ल्याउ, ल्याउ दुईवटा ल्याऊ है, दुईवटा ल्याउ न। अझ लिमीको दुवा
होइन, ठिक छ,
कसैलाई चाहिँ एउटा पनि धेरै हुन्छ फेरि।
होइन, त्यो त ठिक ठिक छ।
म पनि देखाउनु पर्यो।
क्यापेचिनो खाइदिउँ न क्या।
अलिकति हेर्नु न, म आउँछु।
ए, यसले छलेछ
छि छि छि, त्यो यस्तो घुमाउनु त नत्र क्यामेरा जाम भएको यहाँ पनि।
ए हुन्छ हुन्छ।
यति बेला अब ट्याक्कै जाम हुने।
हामी पनि जाने बेला धरो जाम हुन्छ। हाम्रो अहिलेसम्म दाईसँग गफ गर्दा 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 अहिलेसम्म हामी चाहिँ अन्त ठ्याक्क अब बिजी हुनुहुन्थ्यो भाउजू चाहिँ ठ्याक्क आइपुग्नु भएको छ अहिले चाहिँ।
नमस्ते। हजुर नमस्ते।
हाम्रो भाउजू चाहिँ ठ्याक्क अहिले आइपुग्नु भयो, किनभने उहाँ अब अलिकति बिजी हुनुहुन्थ्यो अहिलेसम्म। अनि हाम्रो भाउजू हुनुहुन्छ यता, हाम्रो दाइ अघि भइसक्यो परिचय, हाम्रो भाउजूको नि भन्नु पऱ्यो।
ओ त्यो
अनि यहाँ चाहिँ उहाँले नै अहिले ओपन गर्नुभएको रहेछ, लगभग कति एक वर्ष भन्नुभयो नि, एक वर्ष जति हुन आँटिरहेको छ।
एक वर्ष
थोरै विस्तृत रूपमा परिचयसहित हाम्रो भाउजूको मुखबाट ट्याक्क भनिदिनु पऱ्यो होला।
हजुर है, हजुर नमस्ते।
लोकेसनहरू।
आज हाम्रो केदार राई बाबुको अनि बुहारी समिता र अनि हजुर केदार राईको ब्लगमा हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते।
र बुहारी
आज हामी संजोगवश यसरी भेटघाट गर्न पाइयो, एकदम खुसी लाग्छ। हाम्रो गाउँको खोटाङको है, अनि हामी खोटाङै यहीँ आएको जस्तो, हाम्रो गाउँ
हजुर
सुगुङदेल
सुङदेल यता यहीँ आए जस्तो भएको छ। हामीलाई एकदम खुसी लागेको छ। म चाहिँ रोजिना प्रधान राई, केदार राईको भाउजू अनि समिताको दिदी है,
भाउजू,
हजुर हजुर
जेठानी दिदी भन्नुपर्छ है,
जेठानी देउरानी,
हजुर।
जेठानी देउरानी। हामी चाहिँ अहिले यहाँनिर मेरो सानो एउटा हिमालयन जाबा छ अनि लैनचौरको मल्ल होटेलमा छ। हजुरहरू पनि कफी खानु पऱ्यो भने प्लिज भेट्न यहीँ आउनुहोला। र म चाहिँ अहिले एनआरएन गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष र बेलायतको ट्युक्सबरी बरो काउन्सिलको काउन्सिलर पनि हो र अहिले यो बिजनेसहरू पनि गरिरहेको छु। आज एकदमै उहाँहरूसँग बसेर कफी खान पाउँदा एकदम खुसी लागेको छ। हामी युट्युबबाट बिहान उठेर मेरो श्रीमानले आफ्नो गाउँघर हेर्ने भनेर चाहिँ उहाँहरूले गाउँघर सबै देखाइदिनुहुन्छ। बिहान उठ्ने बित्तिकै आँखा मिच्दै चिया खाँदै बसेर हेर्नलाई कति राम्रो लाग्छ। हजुरहरूले यस्तै प्रगति उन्नति गरेर अगाडि बढ्नुहोला। यस्तै भिडियोहरू सधैँ ल्याएर बिलियन बिलियन भ्युवर्स आओस्, एकदम राम्रो होस्, प्रगति उन्नतिको कामना गर्छु। Thank you.
धन्यवाद भाउजूलाई पनि हाम्रो तर्फबाट यति भनिदिनु भयो, खुसी लाग्यो हामीलाई पनि। पहिलो भेटमा रमाइलो भयो, मिठो मिठो परिकारहरू खाइयो यहाँ होइन। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदमै लोकेसन तपाईँले देखिसक्नु अघि मैले क्यामेरा पनि खिचिरहेको थिएँ। ठ्याक्कै यहाँ मल्ल होटेलभित्रै रहेछ। त्यो गेट त पहिला हामी देखिरहेको हुन्थ्यौँ नि त बाटो हिँड्दाखेरि, त्यो वास्ता नभएको रहेछ कि।
हजुर हजुर,
अनि अहिले त्यो लोकेसन लोकेसन अनि आउँदा यहीँ आउँछ, यहीँ इन्डिङ हुन्छ लोकेसन त।
यताबाट पनि आउनु रहेछ, यता
लोकेसन हेर्दै आएको नि त अन्त बाइकबाट, अनि यहाँभित्र रहेछ हिमालयन जाभा भनेर। ए एक्लै बसिरहनु भएको हो? ए त्यो फेरि मौसम त्यस्तो छ है,
कहिले जाने भन न।
मौसम चाहिँ है अलिअलि ठिक छैन।
अब यस्तो पानी परिरहेको छ। अब
ऊ रोहितले पनि हेर्छ, हामी सबैले हेर्छ है उहाँहरूको क्या YouTube blog है, केदार राई काका अनि सानो बोय छ
YouTube हो, specially boy, small boy, two boy
कतिको बुझ्नुहुन्छ नेपाली?
नि, बुझ्छ बुझ्छ है,
बुझ्नु चाहिँ बुझ्नुहुन्छ, फर्काउन अलिक गाह्रो होला होइन?
फर्काउँछ नेपालीले
हो?
भन न भन, अलिअलि फर्काउँछ।
अलिअलि। अलिअलि।
ए अनि कहिले जानुहुन्छ त गाउँ? अब गाउँ आयो भने भेट्नुपर्छ ऊ गाउँमा पनि।
हस्।
ए
कुखुराको मासु खाने हो उहाँले काटेर भाउजूले ए के अरे भाउजू कि काकीले बनाएको,
लोकल कुखुरा।
काकी
काकी
काकी पर्छ
काकी काकी बाबा बाबा छिमा हो,
बाबा।
छिमा छिमा काका काकी भन्छ।
छिमा बाबा काकालाई बाबा छिमा।
काकालाई बाबा भन्छ हाम्रो भाषाबाट चाहिँ, राईमा, राई भाषामा क्या,
हामी त्यही भन्छौँ।
साम्पाङ
साम्पाङ,
साम्पाङ भाषामा।
साम्पाङ भाषा।
साम्पाङ हजुर है।
हामी साम्पाङ एका र
साम्पाङ भन्छौँ।
ए हो त,
एका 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 मिस नि त्यही भन्छ नि।
त्यस्तै त्यस्तै।
साम्पाङ रोहित साम्पाङ राई हो है।
साम्पाङ।
रोहित भन न, म रोहित साम्पाङ राई हो भन न, खोटाङबाट।
त्यस्तो भन्छ।
तिमी भन्छ त?
है कहिले
सालपाई एखा ओसी ओसी एखा भने चाहिँ हाम्रो भाषा बाबु फेरि एकदम इन्ट्रेस्ट
हामी आउँदा आउने है उहाँकोमा।
दिक्तेलमा भेट हुन्छ, नत्र अब यता हाम्रो यी मिलाम्बे उता आउनु नसके पनि दिक्तेलसम्म
ए नभए मान नि दिक्तेलसम्म त गाडी जान्छ होला।
उसलाई चाहिँ गाउँ एकदम जान मन छ है रजिस, एकदम आफ्नो गाउँ हेर्ने।
हिँड्नु सक्छ
सक्छ।
सक्नुहुन्छ।
भारी बोकेर कि त्यतिकै?
भारी बोकेर, भारी बोकेर
भारी कति क्यारी गरेर।
बोक्छ।
गरेको
कति माइल हिँडेको बाबु अस्ति?
पैदल ब्ल्याक
36 है, 38 माइल।
38।
38 नेभिगेट गर्दै युकेमा।
युकेमा भर्खर कति एक महिना नै भएको छैन है।
ओ भाउजू त अलिक बिजी नै हुनुहुन्छ होला उता पनि धेरै नै, अब यही बिजनेसमापट्टि रहेछ।
म एकदम एकदम बिजी हुन्छ हजुर,
हाम्रो बुबु त बुबु नै भइहाल्यो झन्, उता उहाँको त छुट्टै काम र उहाँको पनि।
एकदमै बिजी उहाँ त।
उनी चाहिँ अहिले अब एक दुईवटा काम बिजनेसम्यान छ अनि इलेक्टेड उहाँको वडा अध्यक्ष, यहाँको वडा, यहाँको नेपालको चाहिँ वडा अध्यक्ष,
हजुर अँ रहेछ। ओहो वडा अध्यक्ष जस्तो
वडा अध्यक्ष होइन, अझ ठुलो होला नि मेयर,
वडा अध्यक्ष मेयरकै सोच हो,
त्यस्तै
मेयर काउन्सिलर
काउन्सिलरहरू क्या।
पालिका जस्तो भनौँ न होइन,
हजुर, पालिकाको हजुर तिनवटा वडाको चाहिँ
पालिका हुन्छ नि, पालिका अथवा नगरपालिकाको हामी काउन्सिलरहरू मध्येबाटै चाहिँ मेयर चाहिँ सेलेक्टेड हो क्या, हामीबाटै इलेक्ट गर्ने हो, भित्रबाटै इन हाउस, अनि हामी चाहिँ जनताबाटै इलेक्टेड भएर हजुर।
नगरपालिका जस्तो। अँ हजुर हो हो हजुर अँ त्यो
महिनामा एकचोटि चाहिँ उहाँ पुग्नुपर्छ पार्टीमा।
महिनामा एकचोटि चाहिँ म त्यहाँनिर मिटिङमा बस्नुपर्छ।
पुग्नै पर्छ, एटेन्ड गर्नै पर्छ।
तर सिस्टम चाहिँ सजिलो छ कि उहाँ चाहिँ यहाँ चाहिँ अब कस्तो हुन्छ भने
इमेलबाटै सबै काम हुन्छ
अँ
सबै एभ्रिथिङ इन
जनताहरूको कुरा।
हो गुड गुड।
तर फिजिकली बस्ने चाहिँ उहाँ चाहिँ बजेटको त्यो मोसन पास गर्न के चाहिँ
हस्
हस् त, हस्, बाई।
लाग्यो। अब यहाँ रहेछ नि त हिमालयन जाभा कफी भनेर फ्रेन्चाइज कम्पनी रहेछ। अब आनानी कतिखेर लाग्नुहुन्छ?
हामी एकछिन बस्छौँ,
बस्नुहुन्छ होला तपाईँहरू त होइन? ल बुबु त्यसो गरौँ न त है, अब दिक्तेलतिर भयो भने भेटौँला। समयलाई अलिकति कस्तो हुन्छ, समय अनुकूल भयो भने उता भेटौँ है त।
एकदम हस्, हुन्छ हुन्छ, बाई।
हुन्छ ल, हस् धन्यवाद। ऊ पर्छ त पर्दैन है, पानी परेको छैन।
पर्दैन त्यो जानु।
यहाँ बस्दै गर, यहाँ बस्दै गर्दा पनि हुन्छ, म यहाँ बस्दै गर्दा। ल हामी चाहिँ अहिले यहाँ ठमेल नजिकै छेउमा चाहिँ जाममा परिरहेछौँ। ठ्याक्कै हिँडेको यहाँ आइपुगेको जाम पऱ्यो यार। खुल्यो खुल्यो खुल्नु चाहिँ, तर खै जाँदैन नि त यार। रात पऱ्यो दर्शकहरू, रात पऱ्यो, रात जाडो भयो हो कि? घन्टा घरनिर है, घन्टा घरनिर दर्शकहरू रत्नपुरको। ल घन्टा घरनिर आइपुगेको छौँ। अझै धरारा धरारा आइपुग्यो, धरारा धरारा ठ्याक्कै जाम पो पऱ्यो यार। धरारामा जाम पऱ्यो हौ, धरारामा जाम पऱ्यो। अँ ठ्याक्कै उता लाइटले गर्दा नि त दामी देखिरहेको छ दर्शक धरारा चाहिँ, ब्याकग्राउन्डमा लाइटले गर्दाखेरि क्या। जानु दिन्छ दिँदैन हौ हामीलाई चाहिँ यताबाट। गयो गयो आमामा जाम त यार। ल अब धरारा पनि बाई बाई। अब एकैचोटि घर पुग्छौँ होला हामी, किनभने नि अब देखाउने केही छैन, अब गाडी गाडी मात्रै हो, जाम हुन्छ जाम टन्नै। अब यस्तै हो दर्शकबिनहरू। अहिले त झनै रात पऱ्यो दर्शकबिनहरू, झनै रात पऱ्यो। हामी पुल्चोक आइपुग्यौँ। त्यो बिएनबीहरू त पछि बनेको हो नि।
भने कस्तो खालको मान्छे रहेछ यार, कन्फ्युज भएछ क्या त। कस्तो जाम परेछ यार। यस्तो आएछ क्या अहिले चाहिँ, मान्छे हिँड्नु नहोस् भने नहिँडोस् भनेर क्या। देख्यौ? एहे यहाँको बत्ती त अलिक मजाले झिलिमिली भएन नि त यार, जावलाखेलको पुल देखाइदिउँ। ए यहाँ पनि फेरि रेड लाइट। ल दर्शकबिन, यो चाहिँ हामी चाहिँ हिजो बेलुका आइपुगेका थियौँ। अनि बिचमा पानीहरू पऱ्यो, अलिअलि पानी पऱ्यो होइन। अनि हिजो बेलुका आएको थियो, तर हिजो बेलुका चाहिँ अनि आएर मैले भिडियो एन्डिङ गरिनँ। यो चाहिँ भोलिपल्ट ठ्याक्कै बिहान लगभग कति बज्यो अहिले ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ, कति 8 पौने 9 भइसकेको छ बिहान, भोलिपल्ट बिहानको होइन। अनि यो भिडियो चाहिँ अहिले इन्ड गर्न गइरहेको छु। अनि आशा छ यहाँहरूलाई यो भिडियो राम्रै लाग्यो होला। अनि हिजो चाहिँ भाइलाई रिसिभ गऱ्यौँ होइन। अब आज गएर फेरि यताउता सपिङहरू के के गर्नु छ, समिताले भ्लग बनाउँदैछिन् त्यो चाहिँ होइन। अनि त्यस्तो यताउता छ, अनि त्यस्तै त्यस्तै थुप्रै यताउता जानु, थुप्रै जानु पर्नेछ। आज पनि कामहरू टन्नै छ, भाइ आएको छ, भोलि पर्सितिर फेरि भाइलाई सामानसँग पठाइदिनु पर्नेछ नि त, त्यस कारणले गर्दाखेरि। अनि भन्दै अब आजको भिडियो चाहिँ, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, आशा छ राम्रै लाग्यो होला। अनि स्पेसली चाहिँ हाम्रो हिराधन राई हाम्रो दाई, अनि त्यसै गरी हाम्रो भाउजू चाहिँ नि रोजिना प्रधान राई, उहाँलाई specially thank you so much. यहाँले चाहिँ नि यहाँको क्याफेमा इन्भाइट गरिदिनु भयो, बोलाइदिनु भयो र मिठो मिठो कफीहरू त्यसै लगायत विभिन्न परिकारहरू पनि खाइयो। गफ पनि धेरै नै गरियो दाईहरूसित, दाईसित। भाउजू त स्पेसली त्यहाँ अब मेन अब अलिकति बिजनेस उहाँले नै ह्यान्डल गराउनु भएको छ। उहाँले अनि त्यो बिजी हुनुहुन्थ्यो, धेरैजनासँग मिटिङ थियो। अब धेरैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट टाइममा भेट्न बोलाउनु भएको थियो, तर सबैजना एकै टाइममा जम्मा भइएछ, त्यस कारणले गर्दा त्यति धेरै टाइम स्पेन्ड गर्न पाइएन। तर लास्टमा एकछिन भए पनि बोल्यो, तर जस राम्रै भयो, रमाइलो भयो, कुराकानी हुन चाहिँ पायो। भन्दै thank you so much फेरि पनि वान्स अगेन यहाँहरू सम्पूर्ण हाम्रो दाई भाउजू लगायत हाम्रो भतिजो चाहिँ। अनि दर्शकबिनहरू, यो कस्तो छ भने अघि सुरुमा त्यो भतिजोहरूसँगको भिडियो खिच्दाखेरि चाहिँ अलिक फ्रेमिङहरू बाङ्गो देख्नुभएको थियो नि त, यताउता नमिलेको लुकेर खिचे जस्तो। त्यो चाहिँ स्पेसली लुकेकै हो कि, किनभने त्यो हाम्रो दाई र भाउजूले भन्नुभएको थियो त्यो अप्ठ्यारो मान्छे बोल्नको लागि रहेछ क्यामेरामा यसरी आउनलाई, त्यही भएर थाहा नपाउने गरी खिच्यो भने मात्रै भनेको थियो। त्यही भएर मैले त्यत्तिकै त्यो भतिजोले थाहा नपाइकन तरिकाले खिचिदिएको कि मैले त्यो उसले नदेखोस् क्यामेरा रेकर्ड गरे जस्तो नहोस् भनेर खिचेकोले गर्दाखेरि अलि बाङ्गो यताउता भएको छ फ्रेमिङ चाहिँ है त। एउटा खुसी लागेको चाहिँ कुरा चाहिँ के भने हाम्रो भतिजोको कुरा सुनिसकेपछि चाहिँ हाम्रो दाइ भाउजूको छोरा जुन उहाँ हुनुहुन्छ, अब म गाउँ जान्छु, आफ्नो गाउँ पुर्खा हेर्छु भनेर जहिले पनि आउनु खोज्छ अरे के, आउनु खोज्ने। अनि चाहिँ उहाँहरूको गाउँ चाहिँ हाम्रोदेखि अलिक परतिरै एउटै गाउँपालिका हो, जस बाक्सिला जाँदाखेरि जुन बाटैमा पर्छ बाँसपानी भन्ने गाउँ, अनि उहाँ त्यहाँ आउनु खोज्छ अरे के भतिजो चाहिँ। अनि त्यो चाहिँ कस्तो लाग्यो भने नि प्रायः त्यो कमै मात्र हुन्छ बच्चाहरूमा, यस्तो कुरा कमै हुन्छ क्या अहिलेको बच्चाहरूमा, त्यो पनि भर्खर 13-14 वर्षको बच्चामा म गाउँ जान्छु, मेरो गाउँ जान्छु, जहिले पनि पुग्छु हेर्छु भनेर चाहिँ सालै पछि भन्छ अरे नि आइराख्नु पर्छ अरे के भाइ। अनि त्यही भएर अब एक दुई दिनपछि फेरि गाउँ गएर बाँसपानी पुऱ्याउनु पर्छ अरे भतिजोलाई। त्यो सुनेर चाहिँ एकदम मलाई खुसी लाग्यो। अब प्रायः कमै हुन्छ नि त आजभोलिको अब बच्चामा त के, अब अलिक युवाहरूलाई पनि त्यति त्यो आफ्नो गाउँप्रति त्यति चासो हुँदैन नि त। अब झन् युके जस्तोको ठाउँमा होइन, चाहिँ नि युके जस्तो ठाउँमा चाहिँ मान्छेहरू चाहिँ कस्तो छ भने मेरै आफ्नै रिलेटिभमा पनि त्यस्तै धेरैजना छन् जुन चाहिँ चटक्कै आफ्नो गाउँ त छोडिदियो, देशैलाई माया मारेर उतै बस्ने, अब धेरै वर्षौँ भइसक्यो नआउने, यताको मान्छेसँग कन्ट्याक्ट नहुने त्यस्तो प्रचलन छ नि त अहिले। अनि त्यसले गर्दाखेरि त्यस्तो स्थितिमा पनि अहिले चाहिँ त्यसरी एउटा बच्चाको होइन, बच्चै हो त्यो, बढेर मात्रै ठुलो थियो, बच्चाको माइन्डमा चाहिँ यसरी मेरो गाउँ चाहिँ पुग्नुपर्छ होइन, मेरो गाउँ जानुपर्छ, मेरो देश जानुपर्छ भन्ने खालको चाहिँ नि मनमा कुरा आउनु भनेको त एकदम खुसीको कुरा हो। अनि एकदम खुसी लाग्यो त्यो कुरा सुन्दाखेरि चाहिँ।
यसरी नै हाम्रो आफ्नो देश हाम्रो गाउँप्रति माया रहिरहोस् होइन, हाम्रो भतिजालाई भनौँ होइन। भन्दै आजलाई चाहिँ भने सम्पूर्णबाट म बिदा माग्न चाहन्छु। यो भिडियो यहीँ गर्न गएको छु, अब लामो भइसकेको छ भिडियो होइन। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।